ताप्लेजुङमा जुन केबल कार विषय चलिरहेको छ त्यसमा पनि मलाई 50 लाखको डिमान्ड भएको, तपाईँलाई भोलि 50 लाख दिन्छौँ, तपाईँले चाहिँ महिला संघको आन्दोलन उचालिदिनुहोस् भन्नुभएको थियो।
तपाईँलाई डिमान्ड आएको थियो
तर हो।
के बनाउनु पर्छ भन्ने पक्षबाट आयो?
दर्शकबिन, तपाईहरूले एउटा अन्तर्वार्ता हेर्नुभयो कि भएन? सायद हेरिसक्नु भएको छ, सन्दर्भ रहेको छ। ताप्लेजुङको पाथिभारा मुकुङलुङमा केबुल कार बन्नुपर्छ र केबुल कार बन्न हुँदैन भन्ने पक्ष विपक्षमा अहिले विवादित रही जुन मुकुङलुङ क्षेत्रमा त्यहाँका स्थानीय जनताहरूले जसरी माग गर्नुभएको थियो कि यो मुकुङलुङ क्षेत्रमा हामी आफै संरक्षण गर्छौँ, यसमा हामीलाई केबुल कारको जरुरी छैन, हामीले के गर्नुपर्छ, हामी आफै संरक्षण गर्छौँ, हाम्रो यो अस्तित्व मेट्न पाइँदैन भनेर बार बार आह्वान गरिरहँदाखेरि पनि यहाँ गोली चलेको छ अनि यहाँनिर षड्यन्त्र खेलिँदैछ, षड्यन्त्रको खेलहरू खेलिरहेका छ। त्यो कुरा तपाईँहरूले हेर्नुभयो कि भएन? भ्रष्टहरूले मान्छे किनी किनी यसरी प्रयोग गर्दो रहेछ भन्ने यहाँ प्रष्ट भएको छ। तर उहाँ गीता चौहान दिदीलाई म सम्मान गर्न चाहन्छु। उहाँ यदि पैसामा बिक्री हुनुभएको थियो भने त्यो आन्दोलन चर्किन्थ्यो, तर उहाँले त्यो कुरालाई स्वीकार्नु भएन। उहाँले त्यो कुरा बुझ्नु भएको छ, त्यहाँको अस्तित्वहरू बुझ्नु भएको छ, त्यहाँको आस्थाहरू बुझ्नु भएको छ। त्यसैले गर्दाखेरि उहाँले भन्नुभयो कि मलाई यो चाहिँदैन। जसलाई यसरी अफर गरिएछ कि तपाईँलाई हामी 50 लाख रुपियाँ दिन्छौँ, तपाईँले महिला सङ्घको आन्दोलन उचालिदिनुहोस्, केबुल कार बन्नै पर्छ भन्ने पक्षमा भनेर जुन खालको अफर आएछ, तर उहाँले त्यो कुरालाई अस्वीकार गरेर उहाँ मिडियामा आउनुभएको छ। जो उहाँ हुनुहुन्छ ताप्लेजुङ नेपाल महिला सङ्घको अध्यक्ष गीता चौहान दिदीलाई म सम्मान गर्न चाहन्छु। साँच्चै नै हो, उहाँ जस्तो व्यक्तिहरूलाई हामीले साथ समर्थन दिनै पर्छ। यी भ्रष्टहरूले हेर्नुहोस् त, मान्छे किनी किनी जहाँ कि उनीहरूको स्वार्थको लागि त्यहाँको स्थानीयवासीको जुन आस्था, जुन विश्वास माथि यिनीहरूले यसरी दमन गरिरहेको छ, यसरी चाहिँ उनीहरूले आक्रमण गरिरहेको छ, यसरी उनीहरूले अतिक्रमण गरिरहेको छ। यो अन्याय भएको छ, सरासर अन्याय भएको छ। यो राज्य अनि यो व्यापारीहरूले यतिसम्म त्यहाँका जनतामाथि गरेको अन्याय र अत्याचारको विरुद्धमा अब नेपाल अधिराज्यभरिबाट सब एकबद्धता भएर यिनीहरूको यो जुन घिनौना राजनीति र घिनौना जुन खालको चाहिँ व्यापारहरू गरिरहेका छ, यसको विरुद्धमा तपाईँ हामी सम्पूर्ण एकबद्धता हुन जरुरी छ। र मुकुलुङवासी दाजुभाइ तथा दिदीबहिनी आमा बुवाहरूलाई म सम्मान गर्न चाहन्छु। आफ्नो ज्यान बाजी राखेर जसरी तपाईँहरू संरक्षणको लागि उभिनु भएको छ, खम्बा चाहिँ तपाईँहरूलाई सम्मान गर्न चाहन्छु। त्यस्तै गरेर ग्लोबल आइएमईको जुन खाताहरू बन्द गर्ने अभियान पनि चलेको रहेछ, हो यस्ता खालका जसले चाहिँ आफ्नो स्वार्थको लागि त्यहाँको जनताको जनजीवनमाथि घात प्रतिघात गर्छ भने जोसुकै होस्, जुनसुकै कुरामा होस्, तपाईँ हामी एकबद्धता भएर त्यसको बहिष्कार चाहिँ गर्नै पर्छ। तपाईँ जहाँ कि त्यहाँका जनताले नै जुन कुरालाई अस्वीकार गरेको छ, हाम्रो अस्तित्वमाथि एकचोटि नामेट गर्ने काम नगर भनेर चाहिँ बार बार भनिरहेको छ। गर्नु नै छ भने त कैयौँ ठाउँ छन् त, यदि विकासै गर्नु छ भने कैयौँ ठाउँ छन् जहाँ शिक्षाको लागि स्कुलहरू बनेका छैनन्, जहाँ हिँड्नको लागि पुल बाटोहरू बनेको छैन, जहाँ पानी पिउन नपाएर व्याकुलतामा छटपटिएका छन्, त्यहाँ पानी पुगेका छैनन्। यस्ता कुराहरू छन् कि यति धेरै कुराहरू छन् कि हाम्रो देशमा विकास गर्नको लागि यति धेरै विकास गर्नुपर्ने ठाउँदेखि पनि जुन कि जनतामाथि गरिरहेको यो घात प्रतिघातप्रति हामी एकबद्धता हुन जरुरी नै छ र भइ पनि रहेको छौँ। अहिले देश विदेशबाट मुकुमलुङ क्षेत्रमा केबुल कार लाउन पाइँदैन, यो अन्याय भएको छ भनेर चाहिँ बुद्धिजीवी जीवहरूले पनि बोलिसक्नु भएको छ। वास्तविकता यही हो, जहाँ त्यहाँनिर मुकुङलुङमा अथवा पाथिभारामा केबुल कार बन्नु हुँदैन नै, त्यहाँको आफ्नो अस्तित्वहरू मेट्न दिन हुँदैन। हामी सबैले यो कुरा बुझ्न जरुरी छ। दर्शकबिन, तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको विचार एउटा सभ्य भाषामा राखिदिनु होला भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय पाथिभारा।